के फोरेक्स ट्रेडिङबाट साँच्चै धनी बन्न सकिन्छ त? हो, यही एउटा प्रश्न हो जसले धेरै मानिसलाई यो दुनियाँमा तान्ने गर्छ। सामाजिक सञ्जाल हेर्दा त लाग्छ यो साँच्चै रातारात धनी बन्ने कुनै जादुको छडी हो, तर के वास्तविकता पनि त्यस्तै छ त? आजको यो विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्नेछौँ। सामाजिक सञ्जालमा देखिने चम्किलो प्रचार र ट्रेडिङको वास्तविक धरातल बीचको पर्दा हटाउनेछौँ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले फरेक्सको त्यो सपनाको कुरा गरौँ। आखिर के चिजले मानिसहरूलाई यसतर्फ यति धेरै आकर्षित गर्छ? अब यसको प्रचार यति धेरै किन छ त? कारण हेर्दा त निकै आकर्षक देखिन्छन्, हैन र? जस्तै यो बजारमा छिर्न एकदमै सजिलो छ, थोरै पैसाबाट पनि सुरु गर्न सकिन्छ। अनि त्यो लिभरेज भन्ने सुविधा छ नि, जसले गर्दा थोरै पुँजीले पनि ठूलो कारोबार गर्न मिल्छ। अनि त्यसैले त उच्च नाफाको सम्भावना देखाइन्छ। त्यसमाथि बजारको तीव्र उतार-चढाव र मुद्राको बलियो ट्रेन्डले गर्दा त झन छोटो समयमै मालामाल भइन्छ कि जस्तो लाग्छ। तर अब त्यो सपनाको दुनियाँबाट एकछिन बाहिर निस्केर वास्तविकताको ऐना हेरौँ, जुन अलि कठोर छ। तथ्याङ्कले एउटा बिल्कुलै फरक कथा भन्छ। यो सबै आकर्षणका बावजुद दिगो रूपमा सफल हुने ट्रेडरहरूको संख्या औँलामा गन्न सकिने जति मात्रै छ। वास्तवमा यो आँकडा हो 90%। हो, तपाईँले ठिक सुन्नुभयो, 90% भन्दा बढी मानिसहरूले फोरेक्स ट्रेडिङमा आफ्नो पैसा गुमाउँछन्। यो कुनै सानोतिनो कुरा होइन, यो एउटा एकदमै गम्भीर र सोच्न बाध्य बनाउने तथ्याङ्क हो। र यो कुरा त झनै महत्त्वपूर्ण छ। सबै ट्रेडरहरू, र हाम्रो मतलब साँच्चै सबै ट्रेडरहरू कुनै न कुनै ट्रेडमा पैसा गुमाउँछन्। भन्नुको मतलब ठूला ठूला विशेषज्ञहरूले पनि घाटा बेहोर्छन्। घाटा खानु भनेको ट्रेडिङको एउटा नछुटिने हिस्सा हो। त्यसो भए प्रश्न उठ्छ, किन? किन यति धेरै मानिसहरू यो क्षेत्रमा असफल हुन्छन् त? यसका पछाडि केही स्पष्ट र ठोस कारणहरू छन्। सबैभन्दा प्रमुख कारणहरू हुन् कुनै स्पष्ट योजना बिना हाम फाल्नु, पर्याप्त तालिमको कमी हुनु अनि आफ्नो पैसाको सही व्यवस्थापन गर्न नसक्नु। त्यस्तै बजारमा आफूसँग अरूभन्दा केही विशेष फाइदा, जसलाई ट्रेडिङ एज भनिन्छ, त्यो नहुनु र हार्ने डर जस्ता मनोवैज्ञानिक कुराहरूले पनि ठूलो असर पार्छ। र स्रोतले एउटा कडा चेतावनी दिएको छ। यदि कसैको रोजगारी छैन, ऋणमा छ वा घर खर्च चलाउनै धौधौ छ भने उनीहरूका लागि ट्रेडिङ कदापि होइन। यो कुरा बुझ्न एउटा राम्रो उदाहरण छ। जस्तै हामी डाइटिङ र एक्सर्साइजको कुरा गर्छौँ नि। स्वस्थ रहनका लागि डाइटमा टिकिरहनु, हप्तामा 3 पटक जिम जानु अनि मन लागेको कुरा नखानु कति गाह्रो हुन्छ, हैन? हो, ट्रेडिङ पनि ठ्याक्कै त्यस्तै हो। आफ्नो योजनामा अडिग रहनु, मनी म्यानेजमेन्टका नियमहरू कहिल्यै नतोड्नु र आवेगमा आएर ल अब त किनिहाल्छु भनेर निर्णय नलिनु, यी सबैका लागि एकदमै कडा अनुशासन चाहिन्छ। दुवैमा अनुशासन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ल, धेरै नकारात्मक कुराहरू भए, अब अलिकति सकारात्मक र समाधानतर्फ लागौँ। त्यसो भए सफलताको बाटो कस्तो हुन्छ त? यहाँ चेतावनी मात्र होइन, एउटा यथार्थपरक दृष्टिकोणबारे कुरा गरौँ। सबैभन्दा पहिले त यो दिमागमा राख्नुपर्छ कि फोरेक्स ट्रेडिङ भनेको चिट्ठा वा पैसा कमाउने मसिन होइन। यो एउटा सिप हो, एउटा यस्तो कला हो जसलाई सिक्न समय लाग्छ। यहाँ सफलता रातारात मिल्दैन। यसका लागि निरन्तर अभ्यास, अनुभव, कडा परिश्रम र लगनशीलता चाहिन्छ। र यो कुरा गाँठो पारेर राख्नुहोस्, यसमा सफल हुने कुनै पनि सर्टकट बाटो छैन। निपुणता हासिल गर्न प्रतिबद्धता चाहिन्छ र कडा परिश्रमको कुनै विकल्प हुँदैन। त्यसो भए यथार्थपरक दृष्टिकोण कस्तो हुनुपर्यो त? पहिलो, ट्रेडिङको कला सिक्नमा आफ्नो पूरा ध्यान लगाउने। दोस्रो, ठूलो घाटा गराउने खालका ठूला जोखिमहरूबाट सधैँ बच्ने। तेस्रो, एकैचोटि ठूलो जित हात पार्छु भन्ने लोभमा नपरी लगातार सानो सानो तर स्थिर नाफा कमाउने लक्ष्य राख्ने। र चौथो, आफ्नो ट्रेडिङ विधिलाई तिखार्नका लागि जानाजानी अभ्यास गरिरहने। र अन्त्यमा, यदि कोही यो यात्रा सुरु गर्न चाहन्छ भने उनीहरूका लागि एउटा एकदमै स्पष्ट, व्यवहारिक र सबैभन्दा शक्तिशाली सल्लाह छ। त्यो हो, डेमो अकाउन्टमा महारत हासिल गर्नुहोस्। आफ्नो वास्तविक पैसाको एक रुपैयाँ पनि जोखिममा नराखी तबसम्म अभ्यास गर्नुहोस् जबसम्म एउटा भरपर्दो विधि फेला पर्दैन र त्यसमा पूर्ण आत्मविश्वास आउँदैन। त्यसैले अन्त्यमा सोध्नुपर्ने प्रश्न कसरी छिटो धनी बन्ने भन्ने होइन, बरु सही प्रश्न हो, के म यो सिपमा हरेक दिन अझ राम्रो बन्न तयार छु? जब ध्यान पैसाबाट हटेर सिप विकासमा केन्द्रित हुन्छ, तब मात्र सफलताको सम्भावना बढ्छ।